हामी फाइनेन्सियल सिस्टममा चाहिँ इन्ट्रोडक्सन पढ्दैछौँ, इन्ट्रोडक्सन मात्रै हुँदैछ भर्खर। आज डे 2 हो। यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने हामी 8 बजे फाइनेन्स न्यू कोर्स र 9 बजे ट्याक्सको कुराकानी गर्छौँ। कतिपय साथीहरूले एडमिसन गरिसक्नु भएको छ, तपाईँहरूलाई क्लासको एक्सेसमा तपाईँहरू एड हुन पाइसक्नु भएको छैन भने थोरै केही टाइम प्रतीक्षा गर्नुहोला र एडमिसन गर्न बाँकी साथीहरूले भोलि चाहिँ एडमिसन प्रोसेसलाई कम्प्लिट गरिदिनु है। अनि धेरैजना साथीहरूले एकैपटक एडमिसन गर्नुभयो भने साँझमा तपाईँहरूको क्लास छुट्ने सम्भावना रहन्छ। त्यो भएको कारणले तपाईँहरूले मर्निङ आवरमै होइन, दिउँसोको 2 बजेसम्ममा एडमिसन गरिसक्नुभयो भने भोलि सहज तरिकाले, स्मुथ तरिकाले हामी क्लासको ग्रुप जोइन हुन्छौँ र सहज तरिकाले हामीले पढेका, अध्ययन गरेका कुराहरूलाई अगाडि पनि बढाउँदै लान्छौँ है। ल, मैले स्क्रिन सेयरलाई सुरु गरेँ। कतिवटा सब्जेक्ट पढाइ हुन्छ भन्नुभएको रहेछ। हाम्रो ट्याक्सेसन र फाइनेन्स चाहिँ बेलुका 8 बजे फाइनेन्स, 9 बजे ट्याक्स पढाइ हुन्छ होइन। अरू सब्जेक्टहरू चाहिँ तपाईँहरूलाई सेल्फ प्रिपेयर गर्न सक्ने गरी केही मेटेरियल्सहरू, केही नोट्सहरू हामी सकेसक्दो सेयर गर्ने काम गर्छौँ है। तपाईँहरूको स्क्रिनमा नि यो 2 अङ्क आइरहेछ र त्यो अङ्क देखाइरहेछ कि छैन नि?
छैन सर।
जुनको बेला बेला अपडेट आउँछ अनि अपडेट आइसकेपछि केही न केही गाह्रो समस्या।
सर, हजुरको त यहाँ भिडियो नै देखिएको छैन।
अब आउँछ पक्न, यहाँ सेयर गर्न नै अलिकति समस्या दियो क्या जुमले। ल आयो है, भिडियो आयो है। ल फीको बारेमा चाहिँ त्यहाँ ग्रुपमा तपाईँहरूलाई इन्फर्मेसन आउँछ। हामीले के भन्यौँ, सब्जेक्टको नाम हो फाइनेन्सियल सिस्टम, वित्तीय प्रणाली। हाम्रो शरीरको श्वास प्रश्वास प्रणाली भन्यो भने हाम्रो श्वास प्रश्वास प्रणालीमा के के आउँछ त्यो बेग्लै कुरा हो र फाइनेन्सियल सिस्टम भनेको बेग्लै कुरा हो। हाम्रो देशको एजुकेसन सिस्टम भन्यो भने के छ, एजुकेसन सिस्टममा के हुन्छ, एजुकेसन सिस्टममा के हुन्छन्, स्कुल हुन्छन्, कलेज हुन्छन्, युनिभर्सिटी हुन्छन् होइन, अनि परीक्षा नियन्त्रकहरू हुन्छन्, राष्ट्रिय परीक्षा बोर्ड जस्ता, एसई बोर्ड जस्ता होइन, युनिभर्सिटीहरू जस्ता हुन्छन् भने अब यहाँ फाइनेन्सियल सिस्टममा चाहिँ एजुकेसन सिस्टमको जस्तो हुन्छ त हुँदैन। पोलिटिकल सिस्टममा के हुन्छ, राजनीतिक दल हुन्छ, निर्वाचन आयोग हुन्छ, निर्वाचनको प्रणाली हुन्छ, नियम कानुन हुन्छ होइन, अनि त्यसलाई संविधानले के गरेको हुन्छ, गाइड गरेको हुन्छ पोलिटिकल सिस्टमलाई। भने फाइनेन्सियल सिस्टम भनेको चाहिँ के अरे त, अर्थतन्त्रमा बचत इकाइबाट घाटा इकाइहरूमा स्रोत परिचालन गर्ने संस्थागत व्यवस्था हो। सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गर्न मद्दत गर्ने के हो त, संस्थाहरू हो। यसभित्र के के छन् त, 5वटा कम्पोनेन्टहरू छन्, एकदमै ध्यान दिनु है। यदि तपाईँ फाइनेन्समा 80+ ल्याउन चाहनुहुन्छ भने ध्यान दिनु, होइन भने पर्दैन, म त्यति नै भन्छु है। सजिलो छ, सजिलो न्युमेरिकल छ होइन, थोरै मेहनतले पुग्छ होइन। एक सिजन म तपाईँलाई कम्प्लिट गराएर सेकेन्ड सिजन पनि पढाउन भ्याउँछु, अझै पनि मैले तपाईँलाई दुई पटक कोर्स पढाउँछु। एउटा सिजन अलिकति डिटेलमा हुन्छ, अलिक लङ लेन्थमा हुन्छ, अहिले हामीले पढिरहेको सुरुको, त्यस पछाडिको एकदमै इक्जाम ओरिएन्टेड रफ्तारमा हुन्छ। त्यो चाहिँ कसलाई युजफुल हुन्छ त, यो सिजनमा स्लो पेसको क्लास पढेकालाई रिभिजन गर्न सजिलो हुन्छ, त्यस्तो टार्गेटेड क्लास हुन्छ। त्यो अनुसार तपाईँले माइन्ड मेकअप गर्नु होला है। ल हेर्नु त, फाइनेन्सियल सिस्टम चल्नलाई केही कम्पोनेन्टहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ, केही तत्त्वहरू छन् जसले एकदमै खतरा भूमिका निर्वाह गर्छन्। फाइनेन्सियल इन्स्टिट्युसन, वित्तीय संस्थाहरू जुन डिपोजिटरी र नन डिपोजिटरी गरेर दुईटा छ। फाइनेन्सियल एसेट्स जुन भनेको चाहिँ के हुन्छ, सेयर, बिल्स, बोन्ड्स, डिभेन्चर हुन्छ। यसलाई पनि हामीले विविध तरिकाले के गर्न सक्छौँ त, क्याटेगोराइज गर्न सक्छौँ, छुट्याउन सक्छौँ। दुईटा तरिकाले जेनरली हेर्छौँ हामी, capital market instrument र मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर म्याचुरिटी पिरियडको आधारमा हेर्न सकिन्छ है। अब यो फाइनेन्सियल एसेट कहाँ किनबेच हुन्छ, माछा बजारमा हुन्छ त? हुँदैन, फाइनेन्सियल बजारमै हुन्छ, फाइनेन्सियल मार्केटमा किनबेच हुन्छ। यस्तो सेयर, डिभेन्चर, बोन्ड होइन, बिल्स, यस्तो कुराहरू कहाँ हुन्छ, फाइनेन्सियल मार्केटमा कारोबार हुन्छ। यसको विविध बेसिसहरूमा बेग्ला बेग्लै ग्रुपमा क्याटेगोराइज गर्न सकिन्छ। यो सबै कुरालाई केले बाँधेको छ, नियम कानुनले, ऐन कानुनले बाँधेको छ, एक्ट्स एन्ड रेगुलेसनले बाँधेको छ है, एक्ट्स एन्ड रेगुलेसनले बाँधेको छ। र त्यो एक्ट्स एन्ड रेगुलेसन चाहिँ के छ त, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको लागि बाफिया 2017 छ, सेयर डिभेन्चर बोन्डको लागि, सेक्युरिटिजको लागि सेक्युरिटिज एक्ट 2007 छ, इन्सुरेन्स सम्बन्धी कुराको लागि इन्सुरेन्स एक्ट होइन, बिमा ऐन 1992 छ। त्यसै गरी यो सबै नियम कानुन बनाउने, नियम कानुन पालना भए नभएको के गर्ने त, निरीक्षण गर्ने होइन, कसैलाई परिआए कारबाही गर्नु परे कारबाही गर्ने, र यो सिस्टम सबैलाई के गर्ने त, नियन्त्रणमा राख्ने नियामक निकाय छ के।
नियामक निकाय भन्छ यसलाई हामीले, होइन। अनि यो रेगुलेटरी अथोरिटिज भन्ने चाहिँ के भन्दाखेरि रेगुलेटर, हेर्नु त, हाम्रो घरको रेगुलेटरले के गर्छ भन्दाखेरि हाम्रो घरको रेगुलेटरले त्यो ग्यास स्टोभमा चाहिँ कति ग्यास पास गर्ने कति नगर्ने भन्ने कुरा चाहिँ होस्, त्यो सिस्टमको, त्यो आगो बल्ने सिस्टम छ नि, त्यो सिस्टमको ओभरअल रेगुलेसन, भोल्युम बढाए घटाए जस्तो काम गर्छ, होइन। रेगुलेटरी अथोरिटिजले के गर्छ? यो सिस्टमको रिमोट कन्ट्रोलको काम गर्छ, रेगुलेट गर्ने काम यसले गर्छ, नियमन गर्ने काम यसले गर्छ, नियम कानुन सम्मत भएका छन् कि छैनन् हेर्ने, नियम कानुन बनाउने र पालना गर्न बाध्यकारी अवस्था बनाउने काम यहाँबाट हुन्छ। अब फाइनेन्सियल इन्स्टिट्युसनमा, वित्तीय संस्थाभित्र पनि हेर्नु त, वित्तीय संस्थाभित्र पनि दुईटा खालको वित्तीय संस्थाहरू हुन्छन् रे। कस्तो कस्तो खालको वित्तीय संस्था हुन्छन् रे साथी हो? दुईटा खालको हुन्छ। दुईटा खालको भनेको एउटा डिपोजिटरी, अर्को नन डिपोजिटरी। एउटा डिपोजिटरी, डिपोजिटरी भनेको बचत स्वीकार गर्ने, निक्षेप स्वीकार गर्ने, बचत स्वीकार गर्ने वित्तीय संस्था डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। यसलाई नेपाल राष्ट्र ब्याङ्कले चारवटा वर्गमा विभाजित गरेको छ, होइन। क वर्गको कमर्सियल ब्याङ्क, ख वर्गको डेभलपमेन्ट ब्याङ्क, ग वर्गको फाइनेन्स कम्पनीज र घ वर्गको लघुवित्त वित्तीय संस्था, लघुवित्त वित्तीय संस्था, माइक्रो फाइनान्स फाइनेन्सियल इन्स्टिट्युसन्स। हिजो पढेकै कुरालाई मैले रिभाइज गरिदिरहेको छु है। काहीँ केही कन्फ्युजन छ यहाँसम्म? कुरा क्लियर छ? हिजो पनि पढे हो कुमारजी, निशाजी, महेश। ल धेरैजना एकदमै युनिक युनिक नाम भएका साथीहरूलाई मैले यहाँ देखिरहेको छु, होइन। ल खुसी लाग्यो तपाईँहरू हाम्रो क्लासमा हुनुहुन्छ। यसै गरी हामी अब हद्दै भयो 50-55 दिन पढ्न पाइएला, त्यति समय मजाले पढौँ, 50-55 दिन पढौँ, 80-85 मार्क्स कटाउँ है त। ल चारवटा टाइपको विशेष गरी के छ त डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन छ, यिनीहरूले सेभिङ एक्सेप्ट गर्छन्, डिपोजिट स्वीकार गर्छन्। अब डिपोजिट स्वीकार नगर्ने अर्को टाइप अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेको नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। यसले बचत स्वीकार गर्दैन तर अरू वित्तीय सेवाहरू दिन्छ कि अरू फङ्सनहरू गर्छ। जस्तो यसको प्रकारहरूमा के छ, इन्सुरेन्स कम्पनी जसले बिमा गराउँछ, बिमाको पोलिसी बेच्छ होइन, इन्सुरेन्स पोलिसी बेच्छ यसले, पैसा त जम्मा गर्छ, फन्ड्स त तान्छ यसले पनि। Mutual fund investment companies, investment स्किमहरू बेच्छ यसले, इन्भेस्टमेन्ट स्किमहरू बेच्छ। हामीले म्युचुअल फन्डको सेयरमा लगानी गर्न सक्छौँ। पेन्सन फन्डले के गर्छ त, इम्प्लोयर र इम्प्लोइलाई एकै ठाउँमा ल्याउँछ र रिटायरमेन्ट बेनिफिट होइन, पेन्सनको के त कन्ट्रिब्युसनको कामहरू यहाँबाट हुन्छ। कन्ट्रिब्युसनको काम, पेन्सन खान्छन् नि सरकारी जागिरहरूले बुढेसकालमा, हो त्यही पेन्सन फन्ड्सको कुरा हो है। अब यो सबै कुराहरू चाहिँ अहिले कोपिला हो क्या, फाइनेन्सियल सिस्टम बिबिएस थर्ड इयरमा तपाईँले पढ्ने फाइनेन्सियल सिस्टम कोपिला हो। यो फुल कहाँ गएर फक्रिन्छ त, यदि फोर्थ इयरमा तपाईँले फाइनेन्स ग्रुप लिएर पढ्नु भने फक्रिन्छ। त्यहाँ गएर के हुन्छ त, यसबाट तिनवटा चाहिँ उत्कृष्ट उत्कृष्ट फुलहरू चाहिँ त्यहाँ फुल्छन्, इन्भेस्टमेन्ट, कर्पोरेट फाइनेन्स र म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन। त्यहाँभित्र गएर हामीले पछाडि यसैका कुराहरूलाई अझै डिटेलमा पढ्ने हो है। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको निक्षेप स्वीकार नगर्ने, बचत स्वीकार नगर्ने वित्तीय संस्था। अर्को के चिज छ हाम्रो फाइनेन्सियल सिस्टमको, अर्को चिज के छ, फाइनेन्सियल एसेट्स, इन्स्ट्रुमेन्ट्स होइन। म्युजिकल इन्स्ट्रुमेन्ट भनौँ भने गिटार, ड्रम, मादल भयो। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्यो भने के हो त, सेयर, डिभेन्चर, बोन्डहरू भए है। जेनरल इक्जाम्पलको लागि सेयर, डिभेन्चर, बोन्ड यस्तो कुराहरू के भयो त हाम्रो फाइनेन्सियल एसेट्स, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भयो। यसलाई हामीले म्याचुरिटी पिरियडको आधारमा छुट्याउन सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। एउटालाई मनी मार्केट इन्स्ट्रुमेन्ट भनिन्छ, अर्कोलाई क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनिन्छ। हेर्नु त, एक वर्षभन्दा कम पिरियडको लागि इस्यु गरिने सेक्युरिटिजहरू मनी मार्केट इन्स्ट्रुमेन्ट हुन्, बिल्स, रिपर्चेज एग्रिमेन्ट यसको इक्जाम्पल हो। र एक वर्षभन्दा बढी पिरियडको लागि, तपाईँहरूले गफसफ नै गर्नुपर्छ है बिचमा, त्यस्तो भएन भने चाहिँ क्लास रमाइलो हुँदैन, केही सोध्नु पर्ने छ भने सोध्नु है। एक वर्षभन्दा बढी पिरियडको लागि इस्यु हुने सेक्युरिटी जस्तो स्टक्स, म्युचुअल फन्ड्स होइन, सेयर, म्युचुअल फन्डहरू, यस्तो कुराहरू चाहिँ के हो त हाम्रो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट हो है त। ल अब त्यसपछि फाइनेन्सियल मार्केट, यो एसेट्सहरू कहाँ बिक्री हुन्छ? माछा बजारमा हुँदैन, फाइनेन्सियल बजारमा हुन्छ, फाइनेन्सियल मार्केट्समा बिक्री हुन्छ। त्यसैलाई हामीले के भन्छौँ त, जुन बजारमा फाइनेन्सियल एसेटको कारोबार हुन्छ त्यही बजारलाई हामी भन्छौँ फाइनेन्सियल मार्केट। हेरौँ त कुरा के छ, के कुरा रहेछ नि हेरौँ है त। फाइनेन्सियल मार्केटको कुरा, The place where financial assets are traded is called financial market. वित्तीय सम्पत्तिको कारोबार हुने स्थानलाई वित्तीय बजार भनिन्छ। स्थान भनेर कुनै यो काठमाडौँ, पोखरा यस्तो फिजिकल लोकेसन होइन, होइन, जहाँनिर यो काम हुन्छ किनबेचको फाइनेन्सियल एसेट्सहरूको, जस्तो बोन्ड, डिभेन्चर, कमन स्टक यस्ता कुराहरूको ट्रेडिङ हुने मार्केटलाई हामीले फाइनेन्सियल मार्केट भन्ने हो है। Firms and government sell financial assets to raise funds and investors buy financial assets to invest their money. जस्तो अहिले रिलायन्स स्पिनिङ मिल भन्नेको एउटा आइपिओ आइरहेको छ होइन, अहिले त्यो आइपिओ के छ त इस्युड छ, त्यसलाई हामीले अप्लाई गर्ने नि गर्न सकिन्छ। रिलायन्स स्पिनिङ मिलको आइपिओ आइरहेको छ। यो आइपिओ किन इस्यु गर्यो के अरे फर्मले, रिलायन्स स्पिनिङ मिलले के को लागि गर्यो? फन्ड रेज गर्नको लागि, कोष जम्मा गर्नको लागि गर्यो। र तपाईँ हामी जस्तो इन्भेस्टरले यहाँ के गर्न सकिन्छ त आइपिओबाट इन्भेस्ट गर्न सकिन्छ। हामी सरप्लस युनिट कि डेफिसिट युनिट यो अवस्थामा हामी इन्भेस्ट गर्ने, तपाईँ हामी आइपिओ भर्दैछौँ भने तपाईँ सरप्लस युनिट हो कि डेफिसिट युनिट हो?
Surplus unit.
ल हाम्रो गगनजीले सेकेन्ड इयरको क्लास दिनु भन्नुभएको छ। सेकेन्ड इयरको अहिले अकाउन्ट क्लास 9 बजेबाट सुरु हुन्छ। ल ल यो हामी के भयो त सरप्लस युनिट भयो, हामी त पैसा एक्सेस भएको मान्छे, हामीले चाहिँ के गर्ने इन्भेस्ट गर्ने, हामी सरप्लस युनिट। र रिलायन्स स्पिनिङ मिल के हो त डेफिसिट युनिट हो। फाइनेन्सियल सिस्टमको मेजर फङ्सन नै यही हो, फाइनेन्सियल सिस्टमले गर्ने मेजर काम नै यही हो है। ल फर्म तथा सरकारले होइन, सरकारले पनि बोन्डहरू इस्यु गर्न सक्छ नि त, गभर्मेन्ट बोन्डहरू हुन्छ है, रिस्क फ्री एसेट्सहरू भन्छ, गभर्मेन्टले इस्यु गर्ने सर्ट टर्मको बिलहरू हुन्छ होइन। फर्म तथा सरकारले होइन, कुनै पनि कम्पनी तथा सरकारले कोष जुटाउनको लागि, पैसा जुटाउनको लागि वित्तीय सम्पत्तिहरू बेच्छन् र लगानीकर्ताहरू वित्तीय सम्पत्तिहरूमा आफ्नो पैसा लगानी गर्छन् होइन। यो मार्केटमा चाहिँ यस्तो काम हुन्छ होइन, सेयर इस्यु गर्ने, डिभेन्चर इस्यु गर्ने होइन, फन्ड रेज गर्ने, सरप्लसबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गर्ने काम यहाँ यसरी हुँदो रहेछ है फाइनेन्सियल मार्केटमा है। Investors are the surplus unit of an economy. अघि मैले जे कुरा सोध्दै थिएँ त्यो कुरा यहीँ लेखेकै छ। इन्भेस्टरहरू के हुन् त लगानीकर्ताहरू सरप्लस युनिट अफ इकोनोमी हुन् र firms and governments are deficit unit. लगानीकर्ताहरू अर्थतन्त्रको बचत इकाइ हुन्, लगानीकर्ताहरू सरप्लस युनिट हुन् र फर्म तथा सरकार घाटा इकाइ हुन्, जसले चाहिँ के गर्दैछ सेयर डिभेन्चर यस्तो कुराहरू इस्यु गर्दैछ, यिनीहरू चाहिँ डेफिसिट युनिट हो, घाटा इकाइ है। ल अब त्यसपछि यो मार्केटलाई चाहिँ हामीले धेरै तरिकाले के गर्न सक्छौँ, डिफ्रेन्सिएट गर्न सक्छौँ, छुट्याउन सक्छौँ है, छुट्याउन सक्छौँ। On the basis of way of obtaining, हामीले फन्ड कसरी अब्टेन गर्छौँ भन्ने तरिकाबाट यसलाई हामीले छुट्याउँछौँ। डेप्ट मार्केट, bond, debenture, यसमा चाहिँ जेनेरली इन्ट्रेस्ट पेड गरिन्छ होइन। डेप्ट र इक्विटीमा के फरक छ भन्ने कुरा, डेप्ट इक्विटीको कुराहरू तपाईँहरूले अगाडिदेखि रेसियो पढ्ने बेलामा नि गर्नुभएको छ। डेप्ट भनेको कम्पनीको लागि के हो, डेप्ट भनेको एउटा लाइबिलिटी हो, ब्यालेन्स सिटमा आउँदाखेरि लाइबिलिटिज भयो डेप्ट होइन। इक्विटी भनेको के हो त क्यापिटल एन्ड सेयर होल्डर्स इक्विटीको साइडमा होइन, क्यापिटल एन्ड सेयर होल्डर इक्विटीमा हामीले यतापट्टि राख्छौँ ब्यालेन्स सिटमा। यसमा इन्ट्रेस्ट पेड गरिन्छ, कमन स्टकमा डिभिडेन्ड पेड गरिन्छ। लगानीकर्ताले इक्विटी मार्केटमा इक्विटी इन्स्ट्रुमेन्टमा लगानी गरेको भने ओनरसिप बेनिफिट पनि पाउँछ, भोट हाल्ने अधिकार पनि पाउला। तर डेप्ट मार्केटमा के हुन्छ त ब्याज पाउँछ र डेप्ट फिर्ता गरिदिइसकेपछि त्यो अर्गनाइजेसनमा, त्यो कम्पनीमा, त्यो उसमा चाहिँ उसको त्यो डेप्टवालाको चाहिँ के त कुनै पनि ओनरसिप रहँदैन है। यस्तो खालको जेनरल डिफ्रेन्स छ। डेप्ट इक्विटीको डिफ्रेन्स के हो होइन, यो हामीले यहाँनिर बुझिराख्नु पर्दैन, जस्ट बुझ्नु पर्यो। On the basis of way of अब्टेनिङमा चाहिँ डेप्ट मार्केट र इक्विटी मार्केट भनेर हामीले के त दुई तरिकाले यो मार्केटलाई सेग्रिगेट गर्न सक्छौँ, छुट्याउन सक्छौँ। दुईटा टाइपको मार्केट हुन्छ। आधार के होइन, तपाईँले राम र श्यामलाई तुलना गर्दै हुनुहुन्छ, राम मनपर्छ कि श्याम मनपर्छ तिमीलाई भनेर कसैलाई सोध्नुभयो भने के आधारमा भन्छ नि होइन, के आधारमा मैले जज गर्नुपर्ने भन्छ नि। On the basis of way of obtaining, कसरी प्राप्त हुन्छ होइन, कसरी फन्ड प्राप्त हुन्छ अथवा यो नेचर के छ भन्ने कुराले छुट्याउँदाखेरि डेप्ट मार्केट र इक्विटी मार्केट भनेर हामीले दुईटा टाइपमा छुट्याउँछौँ। अर्को on the basis of organization of market, मार्केटको अर्गनाइजेसन कस्तो छ, मार्केटको सञ्चालन कसरी भइरहेको छ भन्ने कुरामा भन्ने आधारले छुट्याउँदाखेरि के त अर्गनाइज्ड मार्केट र over the counter OTC market, organized exchange र ओटिसी, अर्गनाइज्ड एक्सचेन्जमा लिस्टेड सेक्युरिटिजहरू, जस्तो नेप्से छ नि हाम्रो होइन, नेप्सेमा लिस्टेड भएको सेक्युरिटिज कारोबार हुने चाहिँ अर्गनाइज्ड मार्केट भयो। ओभर the counter भनेको चाहिँ त्यहाँ लिस्टेड नभएको तर के त इक्विटीमा होइन मार्केटमा चाहिँ फाइनेन्सियल एसेट्सहरू बेच्ने गरी चाहिँ के त ट्रान्जेक्सन गरिरहेका कम्पनीहरू जोसँग आफ्ना सेयर होल्डर्सहरू छन् तर ऊ चाहिँ के छैन त स्टक एक्सचेन्जमा लिस्टेड छैन, नेप्सेमा लिस्टेड छैन, ओभर the counter है। त्यसलाई चाहिँ over the counter non listed securities भन्छ क्या है। सी नम्बरमा on the basis of maturity, अघि पनि हेऱ्यौँ नि हामीले के त एक वर्षभन्दा कम पिरियडको लाइफ हो भने मनी मार्केटवाला मनी मार्केट भयो, एक वर्षभन्दा बढी पिरियड लाइफ छ भने के भयो त क्यापिटल मार्केट भयो। अघि चाहिँ हामीले के भनेको थियौँ टाइप अफ एसेट, एसेटको टाइप छुट्याउँदाखेरि इन्स्ट्रुमेन्टको टाइप मनी मार्केट इन्स्ट्रुमेन्ट र क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको थियो यहाँ। यो के को आधारमा त म्याचुरिटीको आधारमा इन्स्ट्रुमेन्टहरूलाई क्याटेगोराइज गरे। यहाँ चाहिँ मार्केटलाई क्याटेगोराइज गर्दाखेरि अब मनी मार्केट इन्स्ट्रुमेन्टको कारोबार हुने market money market, capital market instrument कारोबार हुने मार्केट क्यापिटल मार्केट। जस्तो क्यापिटल मार्केटमा एक वर्षभन्दा बढी म्याचुरिटी पिरियडको सेक्युरिटिजहरूको कारोबार हुन्छ भने मनी मार्केटमा एक वर्षभन्दा कम पिरियडको सेक्युरिटिजहरूको कारोबार हुन्छ। एक वर्षभन्दा कम पिरियडमा के के इस्यु हुन्छन्? Bills, repurchase agreement, commercial paper हो। अब तपाईँ लेसन टूमा गइसकेपछि यो बिलमा लगानी गरेपछि यिल्ड कति कमायो, रेपोमा लगानी गरेपछि यिल्ड कति कमायो, कमर्सियल पेपरमा लगानी गरेपछि यिल्ड कति भयो होइन, कमर्सियल पेपरको कस्ट कति भयो, यसैको क्यालकुलेसनहरू छ क्या। त्यो भएर यो कुरा भित्र बारम्बार आइरहन्छ। सरले कति सर्फेसबाट अलिकति मात्रै भनेर कुदाइरहनु भएको जस्तो फिल भएको छ तपाईँहरूलाई? त्यस्तो फिल भएको छ भने यो कारण के भन्दाखेरि थियोरिटिकल पढाउँदैछु, स्लो बोल्यो भने तपाईँहरूलाई स्योरै बोर हुन्छ, अलिकति फास्ट बोल्यो भने तपाईँहरूलाई यहाँनिर छुट्नु हुने छैन है, अब त इक्जाम आइसकेको छ भन्ने फिलिङ्स छ नि, त्यो डर छ नि, अलिकति डर लाग्न थाल्यो। डर लाग्न चाहिँ रुटिन आएपछि अथवा इक्जामको 10 दिन अगाडि मात्रै थाल्छ तपाईँहरूलाई, अनि त्यही समस्या हुन्छ क्या। अहिलेदेखि डराउनु पऱ्यो, अलिकति नर्भस हुनु पऱ्यो। अनि लगभग 50-60 मार्क्स अब आयो भनेपछि कन्फिडेन्स बनाउने र त्यो कन्फिडेन्सलाई बुस्ट गरेर 80, 85, 90सम्मको लागि टार्गेट गर्न सकिन्छ। 95, 96, 97 पनि ल्याउनुहुन्छ कतिले है। त्यसरी टार्गेट गर्नुलाई यही कुराहरू कोर्स बुकभरि पछाडि पढ्दै जाने हो क्या, त्यही भएर पछाडि डिटेल हुँदै जान्छ। यहाँ मैले अहिले तपाईँलाई बिहाइन्ड the scene मात्रै, ब्याक स्टोरी मात्रै भनेको जस्तो हो। अलिअलि बुझ्नु भएको छ भने नि पुग्छ। भित्र जाँदाखेरि त यही टपिकभित्र यही कुराहरू डिटेलमा पढ्ने हो, यसैका हिसाब गर्ने हो है। क्यापिटल मार्केटको मोर देन वान इयरको स्टक, बोन्ड, म्युचुअल फन्डहरूको होइन, यो सबैको कुरा हुन्छ। बोन्डको चाहिँ हामीले यहाँ खासै कुरा गर्दैनौँ। स्टकको लागि सेकेन्डरी मार्केट अपरेसन हेर्छौँ, म्युचुअल फन्डको लागि नन डिपोजिटरी तर्फबाट हेर्छौँ। अब बोन्ड भ्यालुएसन त तपाईँले सेकेन्डको फाइनेन्सियल म्यानेजमेन्टमा पनि पढ्नुभयो, फोर्थमा गएर फेरि इन्भेस्टमेन्टमा पनि पढिहाल्नुहुन्छ। यो सबै कुराहरू पहिला पढेका, अहिले पढ्ने, पछि पढ्नेहरू छन्, बिस्तारै त्यो कथा मिल्दै जान्छ, बुझ्दै गइन्छ है। म्याचुरिटीको आधारमा छुट्याउने भने मनी मार्केट इन्स्ट्रुमेन्ट र capital market instrument two types of, sorry, capital market र मनी मार्केट दुईवटा टाइप अफ मार्केट हुँदो रहेछ। अर्को आधारमा छुट्याउँदाखेरि पोलिटिकल बाउन्ड्रीको आधारमा छुट्याउँदाखेरि के हो त डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट। डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट। डोमेस्टिक मार्केट भनेको एउटा देशभित्रको, अनि एउटा देशभन्दा बढीमा चाहिँ के हुन्छ त्यो कारोबार हुने खालको मार्केट छ भने त्यसलाई इन्टरनेसनल मार्केट भनिन्छ होइन। राजनीतिक के त भूभाग क्षेत्र अनुसार चाहिँ छुट्याउने हो भने डोमेस्टिक र इन्टरनेसनल। एयरपोर्ट सम्झिनु न, पोलिटिकल बाउन्ड्रीमा एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट र इन्टरनेसनल एयरपोर्ट। ल अब टाइप अफ मार्केट अर्को एउटा लास्ट एउटा टाइप अफ मार्केट, लास्ट एउटा टाइप अफ मार्केट
सर, त्यो पोलिटिकल मार्केटको एकचोटि देखाइदिनु न।
पोलिटिकल बाउन्ड्रीलाई अन्त पोलिटिकल बाउन्ड्रीको आधारमा छुट्याउँदाखेरि डोमेस्टिक र हाम्रो के भयो, लाइभ त इन्टरप्ट भयो क्या हो, काटियो क्या हो?
भयो सर।
पोलिटिकल बाउन्ड्रीको आधारमा डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट। ठिक छ, अगाडि बढ्दा हुन्छ। ल अब त्यसपछि हेर्नु त, त्यसपछि अब अर्को एउटा छ जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। On the basis of issue of security, security issue हुने तरिका अथवा सेक्युरिटीको ट्रेडिङ हुने तरिकाको आधारमा छुट्याउँदा चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेर छुट्याइन्छ। यसमा के हुन्छ? इस्युअर, जुन कम्पनीले इस्यु गर्न लागेको हो, company to first time to लगानीकर्ता, फर्स्ट टाइम टु लगानीकर्ता के लगानीकर्तासँग कम्पनी र लगानीकर्ताको चाहिँ बाइङ सेलिङ पोइन्ट, कम्पनीले इस्यु गर्ने, लगानीकर्ताले इन्भेस्ट गर्ने, अप्लाई गर्ने, कम्पनीले इस्यु गर्ने, लगानीकर्ताले अप्लाई गर्ने मार्केट के हो? प्राइमरी मार्केट हो। तर अलरेडी इस्युड भएको, मार्केटमा लिस्टेड भएको सेक्युरिटिज तपाईँ हामी जस्तो लगानीकर्ताले एकअर्कामा किनबेच गर्ने चाहिँ के हो त? सेकेन्डरी मार्केट हो। बुझ्नुभयो? प्राइमरी मार्केट भनेको कम्पनी र इन्भेस्टरसँग सम्बन्धित छ, कम्पनीले र इन्भेस्टरले त्यहाँ इन्टरेक्ट गर्छन्, होइन, अन्तर्क्रिया गर्छन्। तर सेकेन्डरी मार्केटमा के हुन्छ त? हामी जस्तो लगानीकर्ताहरूले त्यहाँनिर लगानी गर्छन्। ठिक छ। हामी जस्तो इन्भेस्टर, इन्डिभिजुअल इन्भेस्टरहरूले के गर्छौँ त? हामी जस्तो इन्डिभिजुअल इन्भेस्टरहरूले चाहिँ त्यहाँनिर किन्ने बेच्ने काम गर्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? सेकेन्डरी मार्केट भन्छौँ। सेकेन्डरी मार्केट नेपालको लागि के हो त? नेप्से हो, Nepal Stock Exchange। Secondary market नेपालको लागि के हो त? नेप्से हो, नेपाल स्टक एक्सचेन्ज। ल, अब हेर्नु त, ए पाँचवटा आधारमा हामीले छुट्यायौँ मार्केटलाई। यो लेसन फाइनेन्स इन्टरमिडिएट होइन, फाइनेन्सियल इन्टरमिडिएरिज। फाइनेन्सियल इन्टरमिडिएरिज भनेको वित्तीय मध्यस्थकर्ता, वित्तीय रूपमा मध्यस्थको भूमिका निर्वाह गर्ने। मध्यस्थ भनेको मिडलम्यान भन्न बुझ्न सक्नुहुन्छ के, बिचको के है। सरप्लस युनिट र डेफिसिट युनिटलाई जोड्ने, सरप्लस युनिट र डेफिसिट युनिटको बिचमा के त सम्बन्ध स्थापित गर्ने के हो त गर्ने पक्ष नै के हो त? फाइनेन्सियल इन्टरमिडिएरिज हो। तेस्रो पक्ष हो यो। सरप्लस युनिट र डेफिसिट युनिटलाई के गर्ने त? जोड्ने पक्ष हो। अब 4 नम्बरमा हेर्दा हामीले अहिलेसम्म के के कुरा गऱ्यौँ भन्ने कुरालाई एकचोटि हेर्नु है। यहाँ फाइनेन्सियल इन्स्टिट्युसनको कुरा भयो, फाइनेन्सियल एसेट्सको कुरा भयो, फाइनेन्सियल मार्केटको कुरा गऱ्यौँ। अब एक्ट्स एन्ड रेगुलेसन र रेगुलेटरी अथोरिटिजको कुरा गरौँ। एक्ट्स एन्ड रेगुलेसन हेर्नु त ल। For the orderly establishment and operation of financial institutions and market, they are bind according to the provisions of the concerned acts, regulation and directives issued by regulatory authorities. नियामक निकायले जारी गरेको ऐन, कानुन, नियम, निर्देशिका, ऐन, कानुन, निर्देशिका है, नियामक निकायले जारी गरेको ऐन, कानुन होइन, रुल्स एन्ड रेगुलेसन, डिरेक्टिभ्सहरूमा बाँधिएर के त वित्तीय संस्था र बजारले, फाइनेन्सियल इन्स्टिट्युसन र मार्केटले के गर्छन् त? अर्डरली इस्टाब्लिसमेन्ट गर्छन्, आफ्नो अपरेसन गर्छन्, आफ्नो कामहरू सञ्चालन गर्छन् है। वित्तीय संस्थाहरू तथा वित्तीय बजारको सुव्यवस्थित स्थापना र सञ्चालनका लागि तिनीहरूसँग सम्बन्धित निकायहरूले जारी गरेका प्रचलित ऐन, नियमावली तथा निर्देशनहरूको प्रबन्ध अनुसार बाध्य हुन्छन्। वित्तीय संस्थाहरू के हुन्छ त? वित्तीय संस्थाहरू र वित्तीय बजार, वित्तीय संस्थाहरू र वित्तीय बजार, वित्तीय संस्थाहरू र वित्तीय बजारहरू के हुन्छन् त? सुव्यवस्थित स्थापना र सञ्चालनका लागि तिनीहरूसँग सम्बन्धित निकायहरूले होइन, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको लागि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टले, सेक्युरिटिजको लागि सेयर, डिभेन्चर, बोन्ड्स यिनीहरूको रेस्पोन्सको लागि सेक्युरिटिज एक्ट 2007, इन्सुरेन्स बिमा सम्बन्धी कुराको लागि इन्सुरेन्स एक्ट होइन, नागरिक लगानी कोष ऐन 1991, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको लागि सिटिजन सिआइटीको लागि सोसल सेक्युरिटी फन्ड एक्ट 2018, एसएसएफको लागि सामाजिक सुरक्षा कोषको लागि यस्ता यस्ता नियम कानुनहरूलाई पालना गरेर वित्तीय बजार, वित्तीय संस्थाहरू के छ, चलेको छ। र यही कुराहरू चाहिँ हामीले जेनरल इक्जामको रूपमा लेख्दा भइहाल्छ है। अब नियामक निकाय रेगुलेटरी अथोरिटिजमा जाऊँ है त। रेगुलेटरी अथोरिटिज हेर्नु त, यहाँसम्मको कुराहरू बुझेका छौँ हामीले, सबैले बुझ्नु पर्यो है, कन्फ्युज भएर कोही पनि नजाने।
बुझेका सर, बुझेका।
ल ल, अब नियामक निकायको कुरा गरौँ, संस्थाहरूको कुरा गरौँ। The body that supervises and monitor the financial institutions and markets to ensure that they comply with the provision of concerned acts, rules, regulations and directives is called regulatory authorities. हेर्नुहोस् त, हाम्रो सुपरभाइजरले के गर्छ?
अर्गनाइजेसनतिर जानुभयो भने सुपरभाइजरले के गर्छ? सुपरभाइज गर्छ, कसले के काम गरिरहेछ, होइन? उसले के गर्छ? निरीक्षण गर्छ। उसले के गर्छ? त्यहाँनिर आँखा राख्छ, हेर्छ, के कस्तो फङ्सन भइरहेछ हेर्छ। मोनिटर छ नि, मोनिटर, हाम्रो क्लासतिर स्कुलतिर पहिला पहिला मोनिटर हुन्थ्यो नि, त्यो मोनिटरले के गर्छ? को डिसिप्लिनमा छ, को डिसिप्लिनमा छैन हेर्छ। किन? नियम कानुन होइन, मर्यादामा रहनको लागि। सुपरभाइजरले के गर्छ? अर्गनाइजेसनको मर्यादा, अर्गनाइजेसनमा गर्नुपर्ने राइट्स एन्ड रेस्पोन्सिबिलिटिजहरूलाई पालना भयो कि भएन भनेर हेर्छ, होइन? फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केटले चाहिँ गर्नुपर्ने काम गरेको छ कि छैन, नियम सम्मत छ कि छैन, अनइथिकल कुरा केही भएको छ कि छैन, होइन, कसले के गर्दैछ भनेर वाच डगको काम गर्ने, हेर्ने काम केले गर्छ? रेगुलेटरी अथोरिटिजले गर्छ। वित्तीय संस्थाहरू तथा वित्तीय बजारले सम्बन्धित ऐन, नियमावली तथा निर्देशनहरूको प्रावधान पालना गरेको छ कि छैन भन्ने कुरा अनुगमन तथा निरीक्षण गर्ने निकायलाई नियामक निकाय भनिन्छ। दोहोऱ्याउनै पर्दैन, बुझ्नुभयो नि? अब यो वित्तीय संस्थाहरू बजारले चाहिँ के त सम्बन्धित खालको उनीहरूलाई जे कुराले असर गर्छ त्यस्तो खालको नियमावली निर्देशनहरूको प्रावधानहरूलाई पालना गरेको छ कि छैन भन्ने कुरालाई अनुगमन गर्ने, निरीक्षण गर्ने, सुनिश्चित गर्ने काम गर्ने निकाय नै के हो त? नियामक निकाय, यानि कि रेगुलेटरी अथोरिटिज हो। ठिक छ, बुझ्दैछौँ? बुझ्दैछौँ नि? ल, they also penalize those institutions and entities which do not abide by the regulation. नियमहरू पालना नगर्ने संस्थाहरूलाई नियामक निकायले जरिवाना वा कारबाही पनि गर्छन्। ठिक छ है। Following are some regulatory authorities that govern the financial institutions and markets in Nepal. एनआरबीले के गर्छ? ब्याङ्क तथा वित्तीय संस्था, bank and financial institution. Securities Board of नेपालले के गर्छ त? सेक्युरिटिजको ट्रेडिङलाई, होइन, सेक्युरिटिजको ट्रेडिङलाई, सेक्युरिटिज ट्रेडिङसँग सम्बन्धित सबै खालका संस्थाहरूको कुराकानी यस अन्तर्गत आयो। नेपाल इन्सुरेन्स बोर्ड यानि कि बिमा समितिले के त? बिमा कम्पनीहरूलाई, इन्सुरेन्स कम्पनीहरूलाई के गर्छ त? वाच डग गर्ने काम गर्छ। ठिक छ, पाँचवटा कम्पोनेन्टको कुरा बुझ्यो। पाँचवटा कम्पोनेन्टको बारेमा डिटेलमा लेख्न सकिन्छ। अब इक्जाममा 15 मार्क्समा सोध्न सक्छ। पास्टमा धेरै पटक सोधेको कुरा हो यो। एक साल चाहिँ छुट्याएको छ अहिलेसम्म, एक साल बाहेक छुट्याएको छैन, योपालि छुट्दैन। पाँचवटा फाइनेन्सियल सिस्टमको कम्पोनेन्ट अनि कम्पोनेन्टभित्रका कुरा पनि जति धेरै जान्यो त्यति राम्रो। हेर्नु त, यही कुरालाई हामीले छलफल गरेको है। अब अगाडि बढौँ ल त, यो कम्पोनेन्टबाट अगाडि बढौँ है। अब हामी यहाँ के अरे फ्लो अफ फन्डको बारेमा बुझ्छौँ। फाइनेन्सियल सिस्टमले गरिरहेको मूल काम छ नि, त्यो कसरी भइरहेछ भन्ने कुरा हेर्छौँ, प्रक्रिया हेर्छौँ। In any economy saving units have surplus funds. So saving units has surplus funds and need to invest other units, होइन, need to invest to other units, deficit unit of the economy. के गर्छन्? सेभिङ युनिट सरप्लस फन्ड भएकोले जहिले पनि अर्थतन्त्रमा के त डेफिसिट युनिटलाई पैसा, डेफिसिट युनिटमा कोषको प्रवाह गराउन आवश्यकता उनीहरूलाई पर्छ नै, उनीहरूलाई पनि इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू चाहिने रहेको हुन्छ। Similarly deficit units need the fund to finance their current and capital expenditure, होइन? हामीले जीविका चलाउनलाई हुन्छ अथवा ठुला ठुला व्यापार व्यवसाय गर्नलाई हुन्छ, जसरी पनि डेफिसिट हामी छौँ भने हामीलाई चाहिएको भन्दा कम फन्ड हामीसँग छ भने हामी लोन गरेर हुन्छ कि के गरेर हुन्छ, हामीलाई त्यो फन्डको आवश्यकता जसरी नै पर्छ, हामीले त्यो जुटाउन परि नै हाल्छ, होइन? इकोनोमीमा के हुँदो रहेछ त? सरप्लस युनिटलाई जहिले पनि इन्भेस्ट गर्नु नै छ, सरप्लस युनिटलाई इन्भेस्ट गर्नु छ, डेफिसिट युनिटलाई यसो पैसा कतैबाट केही स्रोत भयो भने के त, होइन, आज के अरे अबको यो समयमा चाहिँ अब केही नयाँ व्यवसाय थालौँ कि, होइन, नयाँ केही गरौँ कि भन्ने हुन्छ। डेफिसिट युनिटले पनि त्यो तरिकाले हेरिरहेको हुन्छ, होइन? They finance their current and capital expenditure by borrowing funds from surplus unit by different means. हेर्नु त, कुनै पनि अर्थतन्त्रमा बचत गर्ने इकाइहरू सेभिङ युनिटसँग अतिरिक्त कोष हुन्छ जसलाई उनीहरूले अर्थतन्त्रका अन्य घाटा इकाइहरू डेफिसिट युनिट्समा लगानी गर्न चाहन्छन्, होइन? त्यसै गरी घाटा भएका इकाइहरूलाई आफ्नो चालु तथा पुँजीगत खर्चहरू, capital expenditure, current expenditure, होइन, त्यो पुरा गर्नको लागि कोषको आवश्यकता पर्छ। उनीहरूले यी चालु तथा पुँजीगत खर्चहरू पुरा गर्नको लागि विभिन्न माध्यमहरूबाट बचत गर्ने इकाइहरूबाट सरप्लस युनिटबाट के गर्छन् त? कोष उधारो लिएर वित्त व्यवस्था गर्छन्, वित्तीय व्यवस्थापन गर्छन्, वित्तीय व्यवस्थापन गर्छन्। उनीहरूले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट त्यसरी गर्छन् के। फाइनेन्सियल म्यानेजमेन्ट त गर्नु पनि चाहियो नि, होइन, वित्त व्यवस्था गर्छन् भन्दा पनि हुन्छ, वित्तीय व्यवस्थापन गर्छन् भन्दा पनि हुन्छ। There are two process of transferring funds from surplus unit to deficit unit. Surplus युनिटबाट deficit युनिटमा फन्ड ट्रान्सफर गर्ने, कोषको प्रवाह गर्ने दुईवटा विशेष तरिका छ, दुईवटा प्रमुख तरिका छ। के हो त? एउटा डाइरेक्ट, अर्को indirect। Direct flow of fund transfer र indirect flow of fund transfer। हाम्रो अघि एकजना साथीले फाइनेन्सियल इन्टरमिडिएरिज भनेको के हो भनेर सोध्नुभयो नि, हो त्यो इन्डाइरेक्ट मेथडमा चाहिँ फाइनेन्सियल इन्टरमिडिएरिजको पनि भूमिका आउँछ क्या है। ल, त्यो कुरा चाहिँ हामी अब हेर्दै जान्छौँ। यहाँ एउटा चित्र पनि छ, चित्र एज इन एउटा इलुस्ट्रेसन छ, त्यो इलुस्ट्रेसनलाई पनि तपाईँले याद गर्नुभयो भने इक्जाममा तपाईँलाई राम्रै मार्क्स आउँछ यो फन्ड ट्रान्सफरको कुराबाट है त। यसको दुईवटा प्रोसेस छ, हेर्नु त। प्रोसेस फर्स्ट के हो त? Direct process of fund transfer। Direct process of fund transfer, fund ट्रान्सफरको direct process. यतिको ह्यान्डराइटिङ बुझिन्छ? हेर्नु त, यो ह्यान्डराइटिङ भन्नाले टाइपिङ अक्षर बुझिन्छ योहरू? ल हेर्नु है, डाइरेक्ट प्रोसेसिङ, डाइरेक्ट ट्रान्सफर म तपाईँलाई सिधै भनिदिन्छु, सुरुमै भनिदिन्छु, यो डाइरेक्ट ट्रान्सफर ट्रेडिसनल हो, यो पौराणिक हो, पुरानो युज हो। अहिले इन्डाइरेक्ट ट्रान्सफर नै हुन्छ, इन्डाइरेक्ट प्रोसेस नै चलिआएको छ है। हेर्नु है, in the process of direct transfer of funds, surplus units lend the fund to deficit unit directly। हेर्नु त, सरप्लस युनिटले डेफिसिट युनिटलाई डाइरेक्टली फन्ड दिन्छ र यसले के गर्छ? फाइनेन्सियल इन्स्ट्रुमेन्ट केही न केही दिन्छ होइन। यो घाटा इकाइले के गर्छ? केही फाइनेन्सियल इन्स्ट्रुमेन्ट दिन्छ है डाइरेक्टली। यसमा बिचमा कोही एजेन्ट आउँदैन के, बिचमा कसैले पनि यहाँनिर यताको र उताको कुरा मिलाइदिने काम गर्दैन। Okay, this was the common process of transferring the funds from surplus unit to deficit unit before the development of financial system in economy। अर्थतन्त्रमा चाहिँ वित्तीय प्रणालीको, हामीले अहिले जे चिज पढिरहेको छौँ नि वित्तीय प्रणाली, फाइनेन्सियल सिस्टम, अर्थतन्त्रमा फाइनेन्सियल सिस्टमको डेभलपमेन्ट हुनुभन्दा अगाडि यो चाहिँ एकदमै धेरै प्रयोग भएको तरिका हो क्या। तर यो अर्थतन्त्रमा फाइनेन्सियल सिस्टम डेभलप भएपछि यो अहिले प्रचलनमा खासै छैन है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। प्रत्यक्ष कोष स्थानान्तरणको प्रक्रियामा, डाइरेक्ट प्रोसेस अफ फन्ड ट्रान्सफरमा बचत इकाइहरूले, छ त यहाँ नेपालीमा यस्तो हो क्या यो, यसलाई तपाईँले नेपाली यहीँ बनाउनु सक्नुहुन्छ। Direct process of fund transfer भनेको छ अनि प्रत्यक्ष कोष स्थानान्तरणको प्रक्रियामा भनेको छ कि यही त हो टाइटल है, त्यहीँ बन्छ क्या, त्यहीँ बुझिन्छ सबै कुरा। प्रत्यक्ष कोषको बनाइदिउँला नि, लेख्ने त हो, दुई चार लाइन म मिलाइदिउँला है। प्रत्यक्ष कोष स्थानान्तरणको प्रक्रियामा बचत इकाइहरूले कुनै पनि तेस्रो पक्ष वा मध्यस्थलाई संलग्न नगरी आफैले डाइरेक्ट क्या, थर्ड पार्टी, एजेन्ट, मध्यस्थ, इन्टरमिडिएरी, अघि भनेको थिएँ नि इन्टरमिडिएरी, संलग्न नगरी प्रत्यक्ष रूपमा घाटा इकाइहरूलाई कोष ऋण दिन्छन् है। वित्तीय प्रणालीको विकास हुनुभन्दा अगाडि अर्थतन्त्रमा बचत इकाइबाट घाटा इकाइहरूमा कोष स्थानान्तरण गर्ने यो नै साधारण प्रक्रिया थियो, यही कुरा नर्मल थियो पहिला। पहिला direct flow of fund transfer नै हुन्थ्यो, अहिले पो indirect flow of fund transfer हुन थाल्यो फाइनेन्सियल सिस्टम आएपछि है। ल पुरानो उदाहरणलाई हेरौँ त, यहाँ एउटा पुरानो उदाहरण छ। For example in our rural economy, गाउँघरमा होइन, ग्रामीण अर्थतन्त्रमा, ग्रामीण क्षेत्रमा fund used to flow from surplus unit to deficit unit and financial asset known as tamasuk used to flow from deficit unit to surplus unit of the economy। जस्तो अब एउटा के त पैसा भएको मान्छे, गाउँघरमा पैसा भएको एउटा चल्ता पूर्जा मान्छे के हो त सप्लायर अफ फन्ड हो, र अरू चाहिँ के गर्छन्, ऋण लिन त्यहाँ जान्छन्, डेफिसिट युनिट यहाँ जान्छन्। पहिला पहिलाको जमानामा के हुन्थ्यो त, यो मान्छेसँग पैसा छ, कहिलेसम्म तिर्छस्? 3 महिना। ल 3 महिनाको भाका छ, ननगाउनु है, फेरि तैँले जरिवाना तिर्न पर्ला भन्छ होइन। यसले के दिन्छ, ल भनेर क्यास दिन्छ, पैसा दिन्छ यो सप्लायर अफ फन्डले। अनि हुन्छ हजुर अहिले मलाई धेरै नै दुःख छ भन्छ, यो चाहिँ दुःखी छ नि त डेफिसिट युनिट त होइन, एकदमै दुःखी छ। अनि हुन्छ हजुर म दिइहाल्छु, फिर्ता गरिहाल्छु भन्छ। अब तैँले मुखले बोलेर मात्रै कहाँ हुन्छ भन्छ यी पैसा भएकोले, अब तैँले मुखले बोलेर मात्रै कहाँ हुन्छ, कागज गर्नुपर्छ, तमसुक गरौँ अनि मात्रै दिन्छु, 3 महिना भने होइन भन्छ। हो त्यो चिज के हो, तमसुक हो। अब यही तमसुक भनेको अहिलेको जमानामा डिभेन्चर भनेर त्यो फाइनेन्सियल एसेट चाहिँ अहिले चाहिँ त्यो सेयर हुने, डिभेन्चर हुने भनेको चाहिँ यो पहिलाको जमानाको तमसुक हो के। यो भनेको एउटा रिटर्न एग्रिमेन्ट हो नि त, कागज हो नि त होइन, रिटर्न एग्रिमेन्ट हो। यो रिटर्न फर्ममा भएको एसेट चाहिँ के हो त, फाइनेन्सियल इन्स्ट्रुमेन्ट, फाइनेन्सियल एसेट। के गर्यो यसले, यसलाई क्यास दियो, यसले यसलाई एउटा काइन्ड अफ एसेट दियो, फाइनेन्सियल एसेट।
तमसुक दियो, तमसुक दियो होइन। अनि यो तमसुक उसले मन्जुरी गरिसकेपछि के भयो त? उसँग पनि फाइनेन्सियल के अरे उसले लिगल्ली यो काम गर्नुपर्ने छ भन्ने अब्लिगेसनको ब्याकअप भयो र उसले पनि पैसा लिएको प्रमाणित पनि भयो होइन। फाइनेन्सियल एसेट यता गयो, यताबाट फन्ड यता आयो, सरप्लसबाट फन्ड जान्छ डेफिसिटलाई, डेफिसिटबाट सरप्लसतिर के जान्छ? फाइनेन्सियल इन्स्ट्रुमेन्ट जान्छ। एरो बुझिन्छ? हेर्नु त, यो बुझिन्छ? यो चित्र बुझिन्छ? के भइरहेछ है? सरप्लसबाट फन्ड गइरहेछ, डेफिसिटबाट इन्स्ट्रुमेन्ट गइरहेछ, बुझिन्छ नि यो? ल हेर्नु त, तमसुक use to flow from deficit unit to surplus unit of the economy. डेफिसिटबाट सरप्लसपट्टि चाहिँ के जान्थ्यो? तमसुक जान्थ्यो है। After the development of financial system, अर्थतन्त्र विकास, सरी वित्तीय प्रणाली विकास भइसकेपछि surplus units directly sell the fund to deficit units by buying financial asset such as shares and debenture. अहिलेको जमानामा सेयर एन्ड डिभेन्चरको कुरा हुन थाल्यो। उदाहरणका लागि हाम्रो ग्रामीण अर्थतन्त्रमा बचत इकाइबाट घाटा इकाइतर्फ कोष प्रवाह हुने गर्थ्यो र तमसुक भनेर चिनिने वित्तीय सम्पत्ति घाटा इकाइबाट बचत इकाइतर्फ प्रवाह हुन्थ्यो होइन। डेफिसिटले सरप्लसलाई चाहिँ तमसुक दिन्थ्यो होइन, अनि सरप्लसबाट डेफिसिटले क्यास लिन्थ्यो। वित्तीय प्रणालीको विकास भएपछि बचत इकाइहरूले सेयर तथा डिभेन्चर जस्ता वित्तीय सम्पत्ति किन्दै आफ्ना कोषहरू प्रत्यक्ष रूपमा घाटा इकाइहरूलाई बेच्ने गरेका छन् होइन त। आफ्ना कोषहरू प्रत्यक्ष रूपमा घाटा इकाइहरूलाई बेच्ने गरेका छन्। Direct flow of fund transfer बुझियो, बिचमा कोही पनि यहाँनिर छैन, एजेन्ट, थर्ड पार्टी छैन, मध्यस्थकर्ता छैन भने त्यो प्रत्यक्ष भयो। र अब हामीले हेर्नुपर्ने कुरा अप्रत्यक्ष। अप्रत्यक्षमा चाहिँ के हुन्छ त? अर्को एउटा थर्ड पार्टी इन्टरमिडिएरीको पनि भूमिका आउँछ। थर्ड पार्टी यानि कि इन्टरमिडिएरीको पनि भूमिका आउँछ, इन्टरमिडिएरीको पनि भूमिका आउँछ है। ल अब हेर्नु त, एकदमै इन्ट्रेस्टिङ छ नि है कुराहरू है, रमाइलो छ। कसरी चाहिँ पैसा बन्यो, किन हो पैसा यस्तो के भयो यो भन्ने कुरा चाहिँ सब यहाँ चाहिँ ओरिजिन हुन्छ क्या। सरप्लस युनिट र डेफिसिट युनिट भन्ने कुरा त होइन हुन्छ नि त। यो के हो त? यो सबै रियालिटी नेपालको सिस्टम पढिरह्यो हामीले, वित्तीय प्रणाली पढिरह्यो है। अब indirect process of fund transfer हेर्नु त, direct process of fund transfer सुरु डाइरेक्ट प्रोसेसबाट गरिरहेको छौँ, यसको कुराकानी गर्छौँ र त्यसले के कारणले चाहिँ इन्डाइरेक्ट प्रोसेसको आवश्यकता पर्यो भन्ने कुरा आउँछ यहाँ। Direct process of fund transfer involve significant cost, खर्चहरू हुन्छ डाइरेक्ट प्रोसेस अफ फन्ड ट्रान्सफरमा, and time issues due to difficulty of matching surplus unit lenders and deficit units borrowers. अहिले indirect process of fund transfer हुँदाखेरि मलाई चाहिएको अमाउन्ट लिन म ब्याङ्क जान सक्छु, तिमीलाई चाहिएको अमाउन्ट डिपोजिट गर्न तिमी ब्याङ्क जान सक्छौ। ब्याङ्कले त यति पैसाले उति पैसाले भन्दैन नि, यति पैसाले उति पैसाले भन्दैन नि। तर ग्रामीण अर्थतन्त्रमा के हुन्छ त? मलाई 20,000 पैसा चाहिएको छ, अर्को मान्छे 10,000 मात्रै बचत गर्न खोजिरहेछ भने अब त्यो 10,000 बचत गर्ने मान्छे एउटा पाइयो, उसले दिन सक्ने लेन्डर सरप्लस ऊ भयो होइन। त्यस्तै अर्को एकजना पनि चाहियो क्या मलाई होइन। तर यो इन्टरमिडिएरिज एसोसिएट भइसकेपछि चाहिँ यसमा आउने लागत र यसमा लाग्ने धेरै समय, यसमा आउने यो म्याचिङको होइन, जसलाई जे चाहिएको छ, जसलाई जति अमाउन्ट चाहिएको छ, सरप्लस र डेफिसिटको अमाउन्ट म्याचिङ छ नि, यस्तो म्याचिङलाई पनि के त गर्न कठिनाइ भयो। डाइरेक्ट फ्लो अफ फन्ड ट्रान्सफरमा चाहिँ कस्ट लाग्यो, टाइम इस्यु भयो, समयको समस्या, समय धेरै लाग्ने समस्या होइन, अनि म्याच मेकिङ पनि अलिकति समस्याग्रस्त भयो। त्यो भइसकेपछि के भयो त? अलिकति समस्याहरू बढ्दै गए र के भयो त? सरप्लस युनिटलाई चाहिँ अनि सरप्लस युनिटलाई के हुन्छ त? एक्सपर्टिजहरू पनि नहुने भयो। हेर्दै जाऊँ ल। Difficulty of matching surplus unit lender and deficit unit borrower efficiently, यिनीहरूलाई म्याचिङ गर्न गाह्रो गाह्रो हुन थाल्यो। Surplus units lack expertise in fund selling, जस्तो सरप्लस भएको मान्छेले पनि के त फन्डलाई कसरी चाहिँ सेल गर्ने, कसरी बेच्ने भन्ने कुराको नलेज चाहिँ के हुन सक्यो त? भेराइड हुन सक्यो। अथवा एउटा सिस्टम डेभलप नहुँदाखेरि त के हुन सक्यो त? जसको शक्ति उसको भक्ति हुने भयो। त्यो भइसकेपछि यहाँनिर सरप्लस युनिटलाई पनि गाह्रो र डेफिसिट युनिटलाई पनि गाह्रो। While deficit units struggle with efficient borrowing. This inefficiency, यो अपरिपक्वताले led to the emergence of financial intermediaries हो। यही समस्याहरूको कारणले गर्दाखेरि फाइनेन्सियल इन्टरमिडिएरीको उत्पत्ति भयो, वित्तीय मध्यस्थकर्ताको उत्पत्ति भयो। In the indirect process surplus unit, indirect प्रोसेसमा के हुन्छ? Surplus unit deposit fund with intermediaries, इन्टरमिडिएरीमा गएर हाम्रो फन्ड जम्मा हुन्छ। Who then lend to deficit unit, अनि के गर्छ त त्यो इन्टरमिडिएरीले डेफिसिट युनिटलाई दिन्छ, बिचमा के आयो त? एउटा के आयो त्यो मध्यस्थकर्ता। मध्यस्थ भनेको के हो त? मिडल म्यान हो, बिचको एजेन्ट हो। यसले के गर्छ? दुइटालाई कनेक्ट गर्ने काम गर्छ। एजेन्ट भन्ने शब्द नराम्रो होइन नि है, तर यहाँ हामीले टेक्निकल्ली युज गर्दा चाहिँ फाइनेन्सियल इन्टरमिडियरिज, वित्तीय मध्यस्थकर्ता लेख्दाखेरि बेस्ट हुने भयो क्या, त्यो भएको कारणले है। अब सप्लायर अफ फन्डले गएर फन्ड जम्मा गर्छ इन्टरमिडियरीमा, इन्टरमिडियरीले यो फन्डलाई यता पठाउँछ डेफिसिट युनिटमा, अनि डेफिसिटले के गर्छ? फाइनेन्सियल इन्स्ट्रुमेन्ट यता पठाउँछ, यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट इन्टरमिडियरीको माध्यमबाट सप्लायर्सलाई आउँछ, सरप्लस युनिटलाई आउँछ। ठिक छ, बुझिएको छ कुरा? ल, यो लेसनबाट तपाईँहरूलाई केही नभए नि मिनिमम 17 मार्क्स आउँछ, त्यही भएर यो थ्योरिटिकल अहिले पढाइहालेँ क्या सुरुमा। थ्योरी नलेखिकन पुग्दैन यसमा 70-80 ल्याउनलाई होइन। न्युमेरिकल मात्रै गरेर आउँछु भने नि तपाईँलाई ताल परे त्यस्तै गरी हिसाब किताब नि कचाकुचुक बिगारेर गर्नुभयो भने पास हुनु नि गाह्रो हुनसक्छ होइन। राम्रै गर्नुभयो भने त न्युमेरिकल मात्रै गर्दा नि तपाईँको 65, मेरो विचारमा एकदमै कम न्युमेरिकल अटेम्प्ट गर्न पाउने गरी आयो नि 55 मार्क्सको न्युमेरिकल त आउला, तर न्युमेरिकल मात्रै अटेम्प्ट गर्छु भन्ने भरमा गएर चाहिँ हुँदैन। कहिलेकाहीँ क्वेसनले के गरिदिन्छ त, प्र्याङ्क गरिदिन्छ कि एक्सपेक्ट गरे भन्दा एकदमै डिफ्रेन्स पनि भइदिन सक्छ। थाहा छ नि तपाईँहरूलाई टियुको फुल फर्म होइन, त्यही भएर तयारी चाहिँ एकदमै बेजोड हुनुपर्छ है। ल, इन्टरमिडिएट के अरे इन्डाइरेक्ट प्रोसेस अफ फन्ड ट्रान्सफरको नेपालीबाट यसो हेरौँ। प्रत्यक्ष कोष स्थानान्तरणमा बचत इकाइ र घाटा इकाइलाई प्रभावकारी रूपमा मिलाउन कठिनाई हुने भएकाले यो प्रक्रियामा धेरै लागत र समय खर्च हुन्छ। डाइरेक्टमा क्या बचत इकाइहरूसँग कोष बेच्ने दक्षता हुँदैन, कसरी सेल गर्ने एक्सपर्टिज छैन भने घाटा इकाइहरू पनि प्रभावकारी रूपमा ऋण लिन नसक्ने अवस्थाले प्रत्यक्ष प्रक्रियालाई अझै जटिल बनाउँछ। यसै किसिमको अक्षमताका कारण वित्तीय मध्यस्थहरूको उदय भयो। यसरी नै फाइनेन्सियल इन्टरमिडिएरीको उदय भयो र फाइनेन्सियल इन्टरमिडिएरीको संलग्नतामा कसरी चाहिँ फन्ड ट्रान्सफर हुन्छ भन्ने कुरा नि तपाईँले अगाडि यहाँ एउटा पिक्चरबाट स्पष्ट देखिहाल्नुहुन्छ। अब यसको उदाहरणको कुरा गरौँ त। A household deposits money in bank. एउटा परिवारले के गर्छ त? टियुको फुल फर्म जिस्केर भन्छन् नि मान्छेहरूले, टोटल्ली अनएक्सपेक्टेड भन्छन् नि, सुन्नु भएको छ होला नि। हामीलाई नि कलेजमा पढाउनु सरले नै भन्नुभएको थियो कि ब्याचलर लेभलमा, मलाई त्यही भएर याद आइरहन्छ यो कुरा। ल ल हेर्नु त, एउटा परिवारले के गर्छ त? ब्याङ्कमा गएर फन्ड जम्मा गर्छ, मनी जम्मा गर्छ। Funds move from surplus to bank. Bank के भयो? इन्टरमिडिएरी भयो। सरप्लस भयो मान्छे, हामी हाउस होल्ड के भयो? एउटा फन्ड जम्मा गरिरहेको परिवार सरप्लस भयो होइन। ब्याङ्क के भयो? इन्टरमिडिएरी, मध्यस्थकर्ता भयो। एन्ड the ब्याङ्कले, bank then lends it to another household for a cultural event होइन। हामीले पैसा बचत गऱ्यौँ अनि ब्याङ्कमा गएर पैसा जम्मा भयो, अर्को एउटालाई के त छोराको चाहिँ व्रतबन्ध गर्न पर्ने थियो, ल अलिकति ऋण धन गरेर भयो भने गर्छु भने उसले आफ्नो कल्चरल इभेन्टको लागि के गर्यो त? ब्याङ्कबाट लोन लियो होइन, के एउटा कुनै स्किमबाट लोन लियो, उसलाई पत्याउँथ्यो ब्याङ्कले र त्यसलाई उसले कल्चरल इभेन्टमा युज गर्यो, उसको आवश्यकता हो नि त त्यो त होइन। Funds move from bank to deficit household होइन। त हाम्रो फ्यामिलीले, तपाईँ हामीले गएर सेभिङ गऱ्यौँ है, तपाईँ हामीले गएर सेभिङ गऱ्यौँ अनि एउटा ब्याङ्कले मध्यस्थकर्ता इन्टरमिडिएरिज भयो अनि उसबाट चाहिँ यसले के प्राप्त गरिदियो, यो हाउस होल्डले फन्ड प्राप्त गर्यो, ऊ डेफिसिट युनिट भयो, जसले लोन लग्यो ऊ डेफिसिट युनिट भयो। ल, अप्रत्यक्ष प्रक्रियामा बचत इकाइहरूले आफ्नो कोष मध्यस्थ संस्थामा जम्मा गर्छन्, इन्टरमिडिएरी इन्स्टिट्युसनमा जम्मा गर्छन् र ती मध्यस्थ संस्थाले त्यस कोषलाई घाटा इकाइहरूलाई ऋण स्वरूप उपलब्ध गराउँछन्। उदाहरणका रूपमा कुनै घर परिवारले ब्याङ्कमा पैसा जम्मा गर्छ, कोष बचत इकाइबाट ब्याङ्कतर्फ गयो होइन, सेभिङबाट सरप्लसबाट इन्टरमिडिएरीमा गयो र इन्टरमिडिएरी यानि कि ब्याङ्कबाट के भयो त त्यो रकम फेरि अर्को घर परिवारलाई कुनै सांस्कृतिक कार्यक्रमका लागि, उदाहरण हो है, फेरि सांस्कृतिक कार्यक्रमको लागि लय मात्रै रहेछ इन्डाइरेक्ट हुने भन्ने होइन नि, जेसुकैको लागि लैजाओस्, लोन लिने डेफिसिट हो। ल, लागि ऋण स्वरूप उपलब्ध गराउँछ, कोष ब्याङ्कबाट घाटा इकाइतर्फ जान्छ। बुझिन्छ? Indirect process of fund transfer बयान गर्न पर्यो, लेख्न पर्यो 10 मार्क्समा होइन। How does the indirect process of fund transfer function भन्यो भने यो चिज लेख्न सकिन्छ ठ्याक्कै यति जे लेखाइदिएछ, अझै लम्बा लेख्दा नि हुन्छ, बढाउनु पर्यो नि लेन्थ त, लेख्न सकिन्छ। अब के के पढ्यौँ अहिलेसम्म हामीले? Major what is financial system होइन, concept of financial system, components के के हो पाँचवटा component, components of financial system, process of fund transfer direct र indirect, process of fund transfer direct र इन्डाइरेक्ट, र अब इन्डाइरेक्टमा चाहिँ के आयो त? इन्टरमिडिएरीको कुरा आयो। हो, यो इन्टरमिडिएरीको भूमिकाको बारेमा छलफल गर्ने अनि यो टपिक तपाईँहरूले कम्प्लिट गर्नुभयो। त्यसपछि यो टपिक कम्प्लिट भयो। अब यो छ नि, यो इन्टरमिडिएरीको भूमिकालाई चाहिँ म अलिकति सर्टकटमा बुझाउने काम गर्छु ल। यो वर्ड बाई वर्ड पढ्दिनँ, किन भन्दाखेरि यो सजिलै बुझ्न सकिने कुरा छ। अब यत्रो बेर त हामीले बुझ्यौँ नि त। फाइनेन्सियल इन्टरमिडिएरी भनेको के हो? बिचको एजेन्ट हो। को बिचको? सरप्लस युनिट र डेफिसिट युनिट बिचको। फाइनेन्सियल सिस्टमको मेन काम के हो अरे? फाइनेन्सियल सिस्टमको पहिलो फङ्सन के हो? के गर्ने? फन्ड ट्रान्सफरलाई सम्भव गराउने, कोष प्रवाहलाई सम्भव गराउने। कहाँबाट कता, कताबाट कता? फाइनेन्सियल सिस्टमको मेन काम के हो? सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गराउने होइन त? हो नि, हो। त्यही सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गराउने क्रममा अहिलेको प्रचलनमा indirect process of fund transfer हुन्छ। इन्डाइरेक्ट प्रोसेस अफ फन्ड ट्रान्सफरमा के हुन्छ त? वित्तीय मध्यस्थकर्ता यानि कि फाइनेन्सियल इन्टरमिडिएरीको भूमिका हुन्छ। त्यही भूमिकाको बारेमा के त छलफल गर्ने यहाँ है, बेली विस्तारमा भन्छु म है। Financial intermediaries are the financial institution that channel the funds from surplus unit to deficit unit of the economy. वित्तीय मध्यस्थकर्ता ती वित्तीय संस्था हुन् जसले अर्थतन्त्रमा बचत इकाइहरूबाट घाटा इकाइहरूतर्फ कोष प्रवाह गराउँछन्। अघि हामीले हेऱ्यौँ नि, अघि हामीले यसको चित्र हेरिसक्यौँ क्या, यही हो। इन्टरमिडिएरीले काम गर्छ कि सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गराउने काम गर्छ है, फन्ड ट्रान्सफर गराउने काम गर्छ, फन्ड ट्रान्सफर गराउने काम गर्छ। ल, सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गर्ने बिचको मिडल म्यान नै के हो त? मिडल एजेन्ट नै के हो त? वित्तीय मध्यस्थकर्ता हो। The function of financial intermediation are as follows. वित्तीय मध्यस्थकर्ताका कार्यहरू निम्न अनुसार छन्। हेर्नुहोस् त, ए रिडक्सन इन कस्ट, लागत घटाउने, लागत घटाउने है। फन्ड रेज गर्दा विभिन्न खालको कस्ट लाग्छ हैन। इन्फर्मेसन प्रोसेसिङ कस्ट, ट्रान्जेक्सनको कस्ट, अन्डर राइटिङको कस्ट हैन, लेखाजोखा गर्ने, कागजपत्र गर्ने, सम्झौता गर्ने हैन, के अरे वैध के अरे कानुनी रूपमा आउने खर्चहरू हुन्छन्, विविध खालका खर्चहरू हुन्छन् हैन। Direct flow of fund transfer नगरेर indirect flow of fund transfer गर्दाखेरि के हुन्छ त? यो के अरे यो कस्ट चाहिँ रिडक्सन हुन्छ, लागत घट्छ, सस्तो पर्छ क्या। Direct flow of fund transfer भन्दा के हुन्छ त? Indirect flow of fund transfer चाहिँ सस्तो हुन्छ। किन त? ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छन्? ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक्सपर्टिज नै त्यही हो, एक्सपर्टिज नै त्यही हो। फाइनेन्सियल सिस्टममा वित्तीय मध्यस्थताको काम गर्ने हो नि त ब्याङ्क तथा वित्तीय संस्थाले। भनिसकेपछि उनीहरूसँग के हुन्छ त? एउटा एक्सपर्टिज हुन्छ। उनीहरूसँग के हुन्छ त? एउटा कला हुन्छ के। कला भन्नाले के हुन्छ त? एउटा विशेषज्ञता हुन्छ कि एक्सपर्टिज हुन्छ। त्यो एक्सपर्टिजको कारणले गर्दाखेरि लागत घट्न जान्छ। यो कुरालाई डिटेलमा चाहिँ पढ्नु ल, मैले एक्सप्लेन अहिले यसरी नै गरेँ। वित्तीय मध्यस्थकर्ताको सहायताले के हुन्छ त? लागत घट्छ है। सरप्लस युनिट र डेफिसिट युनिटको के अरे त्यो इन्टरेक्सनमा त्यसमा चाहिँ के त लाग्ने लागतहरू घटेर जान्छ। डाइभर्सिफिकेसन अफ रिस्क, जोखिमको विविधीकरण, रिस्क डाइभर्सिफिकेसन भन्ने कुरा तपाईँहरूले अलिअलि पहिला पनि कता कता सुन्नु भएको छ होला। हामीले एउटा मात्रै सम्पत्तिमा लगानी गऱ्यौँ भने, एउटा मात्रै ठाउँमा लगानी गऱ्यौँ भने हाम्रो डुब्यो भने सबै डुब्यो। तर हामीले दुई चार ठाउँमा होइन, अलि जति धेरै ठाउँमा लगानी गऱ्यौँ त्यति हाम्रो के भयो त? जोखिम के भयो? विविधीकरण भयो क्या, रिस्क डाइभर्सिफिकेसन भयो। तपाईँहरूलाई बच्चा बेलामा यसो कहिलेकाहीँ घरबाट पैसा दिनुभयो र धेरै पैसा छ बच्चासँग त, बच्चाहरूले त पैसा त हराउन सक्छन् भन्ने हुन्छ नि त। अनि घरबाट चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि सबै पैसा एउटै बगलीमा नराख भन्नुहुन्छ नि, एउटै खल्तीमा नराख भन्नुहुन्छ होइन। अनि तिन चारवटा खल्तीमा राख्न भनेको त्यो किन भनेको रहेछ भन्दाखेरि नि रिस्क डाइभर्सिफिकेसन गरेको रहेछ कि। त्यो भने चाहिँ रिस्क डाइभर्सिफिकेसन गरेको रहेछ। कसरी त? एउटा पकेटको पैसा हराए पनि बाँकी तिनवटा पकेटमा चाहिँ पैसा के हो त नहराउन सक्यो नि त। त्यो हुँदाखेरि त त्यसले त तपाईँको अर्जेन्सीलाई के गर्यो? हेल्प गर्यो होइन, जोखिमको विविधीकरण भयो। Don't put all eggs in the same basket भन्छ क्या। भए जति सबै अन्डालाई चाहिँ एउटै बास्केटमा नराख्नु भन्छ। एउटा बास्केट खस्यो भने पनि सबै अन्डा फुट्छ। इन्भेस्टमेन्टमा पनि, इन्भेस्टमेन्ट सिकाउने बेलामा होइन, सेयर मार्केट सिकाउने बेलामा पनि यो कुराहरू प्रयोग हुन्छ। जोखिम विविधीकरण होइन, रिस्क डाइभर्सिफिकेसन, एकभन्दा बढी एसेटमा लगानी गर्नु, भए जति सबै पैसा एउटै सम्पत्तिमा लगानी नगर्नु होइन, एउटा डुबे पनि अरू त बाँकी रहन्छ भन्ने योजना हो। र तपाईँसँग मसँग जम्मा 1000 रुपियाँ छ भने मैले के गर्न सक्छु? एउटा कम्पनीको 10 किता किन्न सक्छु 100 रुपियाँको दरले। अझै अहिले त बुक बिल्डिङ मेथडबाट पनि सेयर नेपालमा आउनु थालिसक्यो। एउटै सेयर भर्न 30-40 हजार पर्छ, होइन? अब पार भ्यालुमा इस्यु हुँदाखेरि यो के त 100 रुपियाँ मैले 1000 रुपियाँमा जम्मा एउटा कम्पनीको फलानु कम्पनीको सेयरमा लगानी गर्न सक्छु, होइन? फलानु कम्पनीको सेयरमा लगानी गर्न सक्छु। तर मैले यदि वित्तीय मध्यस्थकर्ताको प्रयोग गरेँ, इन्टरमिडिएरिजको प्रयोग गरेँ भने, इन्टरमिडिएरिज के हो? एउटा म्युचुअल फन्ड पनि इन्टरमिडिएरिज हो। All financial institutions are intermediaries है। एउटा म्युचुअल फन्डको सेयरमा लगानी गरेँ भने के हुन्छ त? म्युचुअल फन्डभित्र त एकभन्दा धेरैवटा सेयर हुन्छ, उनीहरूसँग एक्सपर्टिज हुन्छ, होइन? उनीहरूसँग विशेषज्ञता हुन्छ र उनीहरूले धेरैवटा विविधीकृत सम्पत्तिहरूमा लगानी गरेर बनाएको पोर्टफोलियोको म्युचुअल फन्डमा लगानी गर्यो भने चाहिँ मेरो रिस्क डाइभर्सिफाई हुन्छ भनिन्छ। अब नेपालको केसमा चाहिँ तपाईँहरूले झुक्किएर चाहिँ के अरे त्यो अर्को आइपिओ परेछ, त्यसमा त त्यो घट्या घटै भयो भन्ने गरिएको पाइन्छ। तर जेनेरल्ली त्यस्तो चाहिँ होइन, होइन? हाम्रो नेपालको सन्दर्भमा त्यस्तो बुझिएको हो। होइन भने चाहिँ के हुन्छ त हाम्रो यो फाइनेन्सियल इन्टरमिडिएरिजको सहायताले गर्दाखेरि हामीले के गर्न सक्छौँ? जोखिम विविधीकरण गर्न पनि सक्छौँ। एकै ठाउँमा लगानी गर्नुभन्दा धेरै ठाउँमा लगानी गर्न पाइन्छ फाइनेन्सियल इन्टरमिडिएरिजको सहायताले गर्दाखेरि। त्यही कारणले जोखिम विविधीकृत हुन्छ, जोखिम के हुन्छ त रिस्क डाइभर्सिफिकेसन हुन्छ भनेर बुझ्नु पर्यो है त। अब ट्रान्सफर्मेसन अफ फाइनेन्सियल एसेट, वित्तीय सम्पत्तिको रूपान्तरण है। वित्तीय सम्पत्तिको रूपान्तरण, वित्तीय सम्पत्तिको रूपान्तरण भनेको चाहिँ के त? हामीसँग भएको क्यासलाई के गर्छ त? ब्याङ्कमा हामीले लगेर डिपोजिट गर्यो भने उनीहरूले त्यसलाई के त प्रोडक्टिभ इन्भेस्टमेन्टमा कन्भर्ट गर्छन्, बजारमा बिक्री हुन योग्य होइन, एज अ लोनको रूपमा उनीहरूले के त बेच्छन्, सर्भिस प्रोभाइड गर्छन् अरू कस्टमर्सहरूको लागि। हो, त्यही नै फङ्सन चाहिँ के गर्छ? फाइनेन्सियल इन्टरमिडिएरिजको फङ्सन हो। र ट्रान्सफर्मेसन अफ फाइनेन्सियल एसेट्स अथवा वित्तीय सम्पत्तिको रूपान्तरण पनि के हो त? वित्तीय मध्यस्थकर्ता यानि कि फाइनेन्सियल इन्टरमिडिएरिजको फङ्सन, रोल, इम्पोर्टेन्स हो। वित्तीय प्रणालीमा वित्तीय मध्यस्थकर्ताको कार्य, भूमिका र महत्त्व हामी हेरिरहेछौँ है। अब तिनवटा छ। अर्को elimination of adverse selection and moral hazard भन्छ। Elimination of adverse selection and moral hazard भनेको चाहिँ नकारात्मक चयन र नैतिक जोखिम समस्या हटाउने। जस्तो अब मैले अब आफूसँग एक्सपर्ट नलेज नभइकन यसो कुनै सेक्युरिटिजमा लगानी गर्नु पऱ्यो भनेर लगानी गर्न खोजेँ भने मैले के त नकारात्मक चयन गर्न पनि सक्छु, मैले खराब सेलेक्सन गर्न पनि सक्छु। तर यदि मैले फाइनेन्सियल इन्टरमिडिएरिजहरू वित्तीय मध्यस्थकर्ताको सहयोगबाट गरेँ भने उनीहरूसँग के हुन्छ? एक्सपर्टिज हुन्छ। अगेन उनीहरू के हुन्छन् त? विज्ञ हुन्छन् त्यसमा, र उनीहरूले एडभर्स सेलेक्सनको त्यो समस्या अथवा नकारात्मक चयनको त्यो समस्यालाई के त न्यूनीकरण गराउन धेरै हदसम्म सहयोग गर्न सक्छन्। र नैतिक जोखिमको समस्या भनेको चाहिँ मैले एकजना राम भन्ने मान्छे, यो राम भन्ने मान्छे एकदमै धेरै बदनाम छ है यो हामी टिचरहरूबाट, तर ठिक छ, केही पनि छैन, जस्ट इक्जाम्पल हो, इक्जाम्पलले माइन्ड नगर्नु होला। राम भन्ने मान्छेलाई पैसा दिए, अब ऊ नैतिकवान छ कि छैन, उसले नैतिक रूपमा चाहिँ ऊ मेरो लागि जोखिमपूर्ण व्यक्ति हो कि होइन, मलाई त कति समस्या भयो नि त भने टाइममा पैसा देला कि नदेला। तर ब्याङ्क तथा वित्तीय संस्थामा लगेर डिपोजिट गऱ्यो भने त ब्याङ्क त एकदमै भरपर्दो, तपाईँको विश्वासिलो ब्याङ्क फलानु ब्याङ्क भन्छन् होइन, ब्याङ्कबाट त हामी त के हुन्छौँ त एकदमै सुरक्षित हुन्छौँ। त्यो भएको कारणले वित्तीय मध्यस्थकर्ताहरूको भूमिकाले गर्दाखेरि, वित्तीय मध्यस्थकर्ताहरू भइदिनको कारणले गर्दाखेरि हामीले नकारात्मक चयन गर्न र नैतिक जोखिमको समस्याबाट बच्न सक्छौँ। ठिक छ, यहाँसम्मको कुरा क्लियर छ? क्लियर छ यहाँसम्म? यो नोट्सहरू ग्रुपमा आइसकेको छ, अर्को एउटा आउनु बाँकी छ अरे एउटा ग्रुपमा, त्यो ग्रुपमा पनि आइ नै हाल्छ, त समस्या नमान्नु होला। यति गरेपछि चाहिँ हामी लेसन 1 आज कम्प्लिट गर्छौँ होइन। बुझ्नु भएन भने फेरि यसलाई एकचोटि भिडियो दोहोऱ्याएर हेर्नुभयो भने अनि झन् त्यो दोस्रोचोटि फिल्म हेर्दाखेरि पछाडिको ब्याकग्राउन्ड डान्सको नोटिस गरे जस्तै हुन्छ, पढ्नु फेरि रिभाइज गर्नु है। त्यही भएर यसलाई चाहिँ आज हामी सक्छौँ र भोलिबाट न्युमेरिकल टपिक लेसन 2 छिर्नुपर्छ हामी। म्याचुरिटी इन्टरमिडिएसन, अवधि मध्यस्थता होइन। अब इन्टरमिडिएरिजको कारणले गर्दाखेरि के हुन्छ त म्याचुरिटी इन्टरमिडिएसन पनि हुन्छ। हाम्रो डेफिसिट युनिटहरूले माग गरेको पैसा चाहिँ के हुनसक्छ त, माग गरेको कोष चाहिँ के हुनसक्छ त, त्यसको अवधि फरक हुनसक्छ होइन। डेफिसिट युनिटलाई 10 इयर्सको डिमान्ड हुनसक्छ, 10 इयर्सको लागि फन्ड चाहिएको हुनसक्छ। म फन्ड जम्मा 5 इयर्सको लागि दिन सक्छु। मसँग 5 लाख रुपियाँ छ, तपाईँको र मेरो भेट भयो, ब्याङ्किङहरू केही पनि छैन, इन्टरमिडिएरी नै छैन, त्यो संसारको कल्पना गर्नुहोस्। त्यहाँनिर म त 5 लाख दिन 5 वर्षको लागि रेडी छु होइन, म 10 वर्षको लागि दिन रेडी छु, तर तपाईँ 5 वर्षमै म फिर्ता गरिदिन्छु भन्नुहुन्छ भने त्यो तपाईँको र मेरो म्याचुरिटी इन्टरमिडिएसन मिलेन क्या। तर वित्तीय मध्यस्थकर्ता भएपछि अवधिको मध्यस्थता पनि हुन्छ, होइन? बुझिहाल्नु भयो नि, होइन? मैले जति टाइमको लागि डिपोजिट गर्न चाहे नि पाएँ, तपाईँले जति टाइमको लागि लोन लिन चाहे पनि पाउनुभयो। त्यो मेकानिजममा के छ त? त्यो मध्यस्थकर्तासँग के छ त? मल्टिपल च्यानल्स, मल्टिपल नेटवर्क छ, मल्टिपल क्लाइन्ट्स छन्, मल्टिपल सरप्लस युनिट छ, मल्टिपल डेफिसिट युनिट छ। त्यो भएको कारणले गर्दाखेरि उसले आफ्नो उद्देश्य मजाले प्राप्त गर्न सक्छ। अब अन्तिम भूमिका के हो त? अन्तिम भूमिका के हो वित्तीय मध्यस्थकर्ताको? भुक्तानी व्यवस्था, पेमेन्ट मेकानिजम। हामीले नगद सँगसँगै अहिलेको विकसित वित्तीय प्रणालीमा त, होइन, चेकहरूबाट, क्रेडिट कार्डबाट, डेबिट कार्डबाट, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर इएफटीबाट, होइन, कनेक्ट आइपिएसबाट, दुनियाँ दुनियाँ तरिकाबाट के गर्न सक्छौँ त? पेमेन्टहरू गर्न सक्छौँ। र पेमेन्ट मेकानिजमको डेभलपमेन्ट पनि के को कारणले गर्दाखेरि भएको त? फाइनेन्सियल इन्टरमिडिएरिजको कारणले गर्दाखेरि भएको हो। ठिक छ, कुराहरू कतिको बुझिएको छ? आजलाई हामी यति नै गर्नुपर्छ। बुझिएको छ छैन सर र लास्टमा एकपटक तपाईँहरूको प्रतिक्रिया पाउँ ल। बुझिन्छ शीतलजी?
हजुर सर। सर, हिजोको एकचोटि क्लास देखाउनु न त।
ल, हिजोको रेकर्डेड भिडियोज पनि आउँछ, आजको रेकर्डेड भिडियोज पनि आउँछ, पिडिएफ पनि म तपाईँहरूलाई त्यहाँ ग्रुपमा सेयर गरिदिन्छु। हामी 9 बजेर 2 मिनटमा पुगिसकेका छौँ। अब चाहिँ ट्याक्सेसनको तपाईँहरूको क्लासको समय सुरु भएको छ।
हजुर।
रोजुजी धन्यवाद, किरणजी धन्यवाद, सबैजनालाई आजको क्लास जोइन गर्नुभयो, धन्यवाद।
सर, पिडिएफ चाहिँ अहिले पठाइदिनु होला।
हजुर।
पिडिएफ चाहिँ अहिले पठाइदिनु होला सर, पिडिएफ।
ए हुन्छ हुन्छ दर्शनजी, तनावै नलिनुहोस्, आइहाल्यो है।
हजुर।
ल, रिसेक बर्णवाल, तपाईँको नाम मैले राम्रोसँग प्रोनाउन्स गरेँ गर्न मलाई थाहा छैन, भोलि सिक्छु है तपाईँसँग। ल, सबैजना भोलि पनि क्लास जोइन गर्नु होला।
सही गर्नुभयो सर।
ओके ल, एडमिसन गरेर रेगुलर क्लासको लागि तयार भएर आउनु होला।
ल।
आजको लागि यति नै। See you on next class. Good night.